कि अलिकति केही समस्या भयो भने पनि हर्मोनको कारणले यस्तो भएको भन्ने सुनिन्छ होइन। सामान्यतः अब सबैले यसो कुरा गर्दा मलाई यस्तो भएको छ, यो चाहिँ हर्मोनको समस्या हो भन्छन्। खास हर्मोन के हो होइन, अनि हर्मोनले हाम्रो शरीरमा के गर्छ, यहीँबाट सुरु गरौँ।
अब यो हर्मोन भन्ने चाहिँ हाम्रो जस्तै ग्ल्यान्डहरू धेरै छन् होइन, यो ग्ल्यान्डबाट प्रोडक्सन गर्ने कुराहरू हुन्छन् होइन। जस्तै विभिन्न ग्ल्यान्डहरूले विभिन्न हर्मोन बनाउँछ, कुनै एउटै ग्ल्यान्डले सबै हर्मोन बनाउने होइन भने। जस्तै थाइरोइड आफैमा एउटा हर्मोन छ, थाइरोइड ग्ल्यान्ड हाम्रो यहाँ हुन्छ होइन। थाइरोइडबाट T3 T4 भन्ने हर्मोन बन्छ। त्यस्तै टाउकोबाट जुन पिट्युटरी ग्ल्यान्ड, त्यो TSH, त्यो पिट्युटरी ग्ल्यान्डले नै हाम्रो थाइरोइडलाई कन्ट्रोल गरेर। जस्तै धेरै जसो हाम्रो ग्ल्यान्ड हर्मोनहरू सबै टाउकोले नै हाम्रो अर्ग्यानहरूलाई कन्ट्रोल गरिरहेको छ। त्यस्तै पिट्युटरी ग्ल्यान्डबाटै हर्मोनहरू कति उत्पादन भइरहेको हुन्छ, त्यो हर्मोनहरूले अरू हाम्रो ग्ल्यान्डहरूको पनि कन्ट्रोल गरिरहेको छ। जस्तै तपाईँको किडनीको माथि चाहिँ एड्रिनल ग्ल्यान्डहरू हुन्छ होइन, एड्रिनल ग्ल्यान्डहरूबाट कर्टिसोल हर्मोनहरू निस्किरहेको हुन्छ। माथि टाउकोबाट एसिटिएचहरूले सबै यो कर्टिसोल हर्मोन कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै हामीले चाहिँ अब हाम्रो हाइटहरू बढ्ने ग्रोथ हर्मोनहरू जस्तै भयो होइन, यो पनि हाम्रो पिट्युटरी ग्ल्यान्डहरूबाट हर्मोन बनिरहेको हुन्छ, IGF भन्ने हर्मोन। त्यस्तै तपाईँको चाहिँ अब हाम्रो म्याचुरिटी आउँछ नि, सेक्सुअल म्याचुरिटीहरू आउँछन् होइन, दाढी जुङ्गाहरू आउने, महिनाभरि स्टार्ट, यो पनि सबै हर्मोन LH FSHहरू, कति चाहिँ तपाईँको ओभरी ग्ल्यान्डबाट, केटा मान्छेको टेस्टिसबाट हर्मोन बन्ने हुन्छन्। त्यस्तै टाउकोबाट यो हर्मोनहरू, त्यही भएर हर्मोन पनि एकदम भास्ट भने जस्तो यतिको सजिलो छैन, एकदम गाह्रो छ। यो पनि एउटा इमर्जिङ सब्जेक्ट हो, अहिले दिन प्रतिदिन आइरहेछन्। अहिले त कति बिरामीहरू पनि अलि एवेरनेस हुन्छ, मलाई कति हर्मोनको प्रब्लम हुन्छ। जस्तै यही हर्मोनले गर्दाखेरि तपाईँको सुगर लाग्ने बढी, सुगर कम पनि हुने हुन्छन्, प्रेसर बढ्ने, प्रेसर कम हुने, कतिलाई त लाग्ला है प्रेसर भयो अब प्रेसरको डाक्टर साहबलाई देखाउने, तर कतिपय हर्मोनल कारणले गर्दाखेरि प्रेसर एकदम फ्लक्चुएट भएर हाम्रो नुनको मात्राहरू हर्मोनको कारणले पनि कम बढी भन्ने हुन्छ होइन। महिनावारी गडबड हुने हर्मोनको कारणले गर्दा हुन्छ। धेरै जसो 50% कारण छ जसले हर्मोनको गडबड महिनावारी गर्ने, बच्चा नबस्नको कारण इन्फर्टिलिटी, हामीलाई त इन्फर्टिलिटीको समस्या भयो, हामी त गाइनीको डाक्टर साहबतिर गइरहेको छौँ, तर हर्मोनतिर ट्रिटमेन्ट गर्न धेरै जसो केटा मान्छे पनि होस् या केटी मान्छेहरू, उहाँहरूलाई धेरैले चासो छैन। त्यही भएर हामीसँग यस्तो धेरै बिरामी छ, 10-12 वर्षदेखि बच्चा नबस्नेहरू पनि हर्मोनल ट्रिटमेन्ट गरेर बच्चा बसिरहेको हुन्छन् भनेर। त्यही भएर चाहिँ हामीलाई त्यो एवेरनेसहरू आजकल दिन प्रतिदिन बढिरहेछन्। न त जस्तै तपाईँले नर्मल मान्छेलाई बच्चा बसेन कहाँ जानुहोस् भन्ने गाइनीको डाक्टर साहब जाने भन्नुहुन्छ, तर 50% कारण हर्मोनल कारणले हुन्छ। त्यही भएर हाम्रो शरीरलाई बडी ब्यालेन्स गर्नको लागि पनि यो सबै कुरा गर्नलाई हाम्रो शरीरमा हर्मोनको एकदम ठुलो रोल छ।